नमस्कार सम्पूर्ण साथीहरूमा। आज 2081 असोज 21 गते नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा सामग्री एवं वस्तु वैकल्पिक प्रश्नहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ यस भिडियो अन्तर्गत। ल त साथीहरू, ढिला नगरी लागौँ अब विषयवस्तुतिर। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आफ्नो देश प्रवेश रोक लगाउने मुलुक कुन हो? इजरायल। त्यस्तै गरी एक्लो पृथ्वी एक्लो मान्छे कविता सङ्ग्रहका लेखक को हुन्? दीप दर्पण। एक्लो पृथ्वी एक्लो मान्छे कविता सङ्ग्रहका लेखक को हुन्? दीप दर्पण। त्यस्तै गरी प्रश्न नम्बर 3, नेपालमा पहिलो पटक रोबोटिक शल्यक्रिया कुन अस्पतालमा गरिएको हो? बीएनबी। नेपालमा पहिलो पटक रोबोटिक शल्यक्रिया कुन अस्पतालमा गरिएको हो? बीएनबी। त्यस्तै गरी प्रश्न नम्बर 4, मेटाले भिडियो सम्पादन गर्न मिल्ने गरी सार्वजनिक गरिएको टुल आर्टिफिसियल इन्टेलिजेन्स कुन हो? मुभिजेन। मेटाले भिडियो सम्पादन गर्न मिल्ने गरी सार्वजनिक गरेको टुल आर्टिफिसियल इन्टेलिजेन्स कुन हो? मुभिजेन। त्यस्तै गरी प्रश्न नम्बर 5, विश्वकै पहिलो बाढी पहिरो रहित मानिएको सहर कुन हो? भुटानको गलेपु माइन्डफुल सस्टेनेबल सिटी रहेको छ। प्रश्न नम्बर 5 फेरि साथीहरू, विश्वकै पहिलो बाढी पहिरो रहित मानिएको सहर कुन हो? भुटानको गलेपु माइन्डफुल सस्टेनेबल सिटी। त्यस्तै गरी प्रश्न नम्बर 6, एसिया प्यासिफिक डिजिटल समिति 2024 को पिपुल्स चोइस अवार्ड जित्ने नेपाली विद्यार्थी को को हुन्? एसिया प्यासिफिक डिजिटल समिति 2024 को पिपुल्स चोइस अवार्ड जित्ने नेपाली विद्यार्थी को को हुन्? समीप अर्याल, आसिफ कार्की, एन्जेलिना घिमिरे, प्रियांशु शर्मा, साधना पन्थी र समृद्धि कार्की। जसमा नेपाली विद्यार्थीहरूले अल्ट्रा केयर नामक एआई व्यावसायिक उपकरणको प्रस्तुत गरेको। त्यस्तै गरी प्रश्न नम्बर 4, भारतले चन्द्रयान 4 मिसनका लागि कति बजेट विनियोजन गरेको छ? 2104 करोड। 2104 करोड। भारतले चन्द्रयान 4 मिसनका लागि कति बजेट विनियोजन गरेको छ? 2104 करोड। त्यस्तै गरी प्रश्न नम्बर 8, भारतको जासुसी संस्था र को पुरा रूप के हो? Research and Analysis Wing, analysis, sorry, Research and Analysis Wing रहेको छ। सन् 1968 सेप्टेम्बर 21मा रको स्थापना भएको र रमेश्वरनाथ कावलाई यसको पहिलो प्रमुख नियुक्त गरिएको। फेरि साथीहरू हेरौँ, भारतको जासुसी संस्था र आरएडब्ल्यू को पुरा रूप के हो? र रिसर्च एन्ड एनालाइसिस विङ रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 9, आइसिसी T20 अलराउन्डरको शीर्ष 2 स्थानमा समेटिएका नेपाली खेलाडी को हुन्? Dipendra Singh Airee. ICC T20 अलराउन्डरको शीर्ष 2 स्थानमा समेटिएका नेपाली खेलाडी को हुन्? दिपेन्द्र सिंह ऐरे। शीर्ष पहिलो स्थानमा इङ्ल्यान्डका लियाम लिभिङस्टोनको रेटिङ 253 छ भने दिपेन्द्रको रेटिङ 230 छ। अलराउन्डरतर्फ कुशल मल्ल 40औँ, गुलसन झा 53औँ, रोहित पौडेल समान 53औँ, कुशल भुर्तेल 60औँ, करण केसी 71औँ स्थानमा रहेका छन्। त्यस्तै गरी अब साथीहरू एउटा यो यति नै रहेको छ हाम्रो यो नेपाल समाचार पत्रमा प्रकाशित सामग्री भने एउटा थप मैले एउटा समसामयिक दृष्टिकोणले महत्त्वपूर्ण एउटा अझै पनि कन्टेन्ट राखेको छु साथीहरू। र हालै 2081 असोज 20मा प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नियुक्ति गरिएको छ साथीहरू। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नियुक्ति गरिएको छ। कहिले गरिएको? 2081 असोज 20। उनी नेपालका कतिौँ प्रधानमन्त्री हुन् भने 32औँ साथीहरू। उनी नेपालका 32औँ प्रधान न्यायाधीश हुन्।
त्यस्तै गरी उनले असोज 20 गते नै राष्ट्रपति समक्ष पद तथा गोपनीयताका शपथ लिएका थिए। नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुन्। यस भिडियो अन्तर्गत आजको लागि यति नै सामग्री रहेको साथीहरू। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।